न्युज है साथीहरू, ब्रेकिङ न्युज। भर्खरै सूचना आए अनुसार कानेलाई चाहिँ पुलिसले समातेको रहेछ। बुढा चाहिँ पुरै चिलमा छन् अरे होइन, छुटाउन पनि जान्न भनेर। अनि
केपी बाले छुट्टा विवाह नै जेलमा छन् क्यारे।
ती कान काट्छु भन्ने दिदी कहाँ छिन्? ती दिदीलाई चाहिँ कोठालामा समातेर घिसारेर बोकेर गाडीमा हालेर हस्पिटल लगेर कान काटेर टाँका लगाएर अनि लिएर आउनुपर्छ। पैसा छैन भने दुर्गा दिदीलाई सम्झिनु होला, म फेट्ट पैसा पठाइदिइहाल्छु।
ब्रेकिङ न्युज है साथीहरू, ब्रेकिङ न्युज। भर्खरै सूचना आए अनुसार कानेलाई चाहिँ पुलिसले समातेको रहेछ। बुढा चाहिँ पुरै चिलमा छन् अरे होइन, छुटाउन पनि जान्न भनेर। अनि उसको दाइ कि कसले हो, दाइले चाहिँ के भुसाल भन्ने दाइले चाहिँ वकिल लिएर गएको छन् अरे, वकिल लगाएको छन् अरे कानेलाई छुटाउनलाई। किनभने बच्चाको पनि एउटा रिजन देखाएर बच्चा छन् घरमा भनेर अब सडकमा आउँदिनँ भन्ने गराएर चाहिँ वकिल लिएर गएको छन् अरे। अब 1-2 घन्टामा चाहिँ काने चाहिँ सिग्नेचर गरेर अब चाहिँ छुट्दैछ अरे। ल, तपाईँहरूलाई कस्तो लाग्यो कानेको समाचार सुन्दाखेरि? अरू पनि केही समाचारहरू पाउनुभयो भने चाहिँ मलाई दिइराख्नु होला, म हालिदिने काम त म गरिहाल्छु नि। ल, समाचार चाहिँ भनिराख्नु होला है त फेरि। ल ल ल ल ल, रमाइलो भयो साथीहरू। कानेले दुई लाठी पनि खाएको रहेछ अरे। अब आज त अब आन्दोलन देखिने कुरै भएन होइन। आज बुढा त पुरै चिलमा जेसुकै मोर भनेर छोड्दै आएछन् कि बुढाले त भनेको नटेरेपछि एकदम नमान्ने एकदम अकडो मान्छेलाई कसले के गर्न सक्छ र? अनि हार खाएर छोडिदिएका। अनि कानेको चाहिँ माइतीको दाइ आएर चाहिँ वकिल लिएर गएन अरे, अब चाहिँ छुटाएर लिएर आउँछन् अरे। ल, काने चाहिँ आज लाइभ आउन सक्छ एकछिनमा। लाइभ आउने बित्तिकै चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला कस्तो भयो जेलको हावा भनेर है त। ल,
हस्पिटल बाहिर हस्पिटलभित्र गएर बाला भेटेर फर्किने क्रममा छु है। यहाँ एउटा सानो सुन्दर यति राम्रो गाडी रहेछ। अनि टेन्सन बाहिर गाडी प्रतीक्षा लाइनमा बस्दैछु। छ यता गाडी पार्किङ छ है। होइन, खालि बिरामी हुँदा पनि आइरहेको छ टिचिङ हस्पिटल। फाइनल्ली म बाला भेट्नको लागि आएको। बाला भेटेर सब बाहिर फर्किने स्वास्थ्य अवस्था ठिक छ। सबैले मलाई नराम्रो कमेन्ट गर्नुभएको छ, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। बाई।
भर्खरै सूचना आए अनुसार कानेलाई चाहिँ पुलिसले समातेको रहेछ। बुढा।
समातेर के भयो त अनि? केपी बाले छुट्टा, एहे साँच्ची केपी बा नै जेलमा छन् क्यारे। अँ भगटे बाँकी छ फेरि, त्यो पनि अहिले सम्पर्कविहीन भनेका छन्। कसले चाहिँ छुटाउँछ त अब? कोही हुनुहुन्छ? एमालेको एक दुईजना बाँकी छ कि कतै कतै? तर जो जो बाँकी भए पनि म चाहिँ एकदम खुसी के। म त अहिले बेलुका छ नि, अब फेरि एउटा खसी सिँगै खाइसकिँदैन, काट्नु त हुन्थ्यो नि। खुसीले के खुसीले म बेहोस हुन मात्रै बाँकी थियो कि बेहोस। आमा अलिअलि यसो एक मुठी जति कपाल चाहिँ यतै हातमा राखिदिएर गएको भए नि हुन्थ्यो, तर केही छैन। जेलबाट आएपछि नि म त्यो कपाललाई यसो तेल लगाइदिन्छु नि, हातमा तेल लगाएर आउँछु ल, मसाज गरिदिन्छु भन्न खोजेको होइन। होइन, मसँगै अरू पनि धेरैजना दिदी बहिनीहरू आउँछु भन्नुभएको छ। अब त्यो ताला लागेन कि यसरी अब चाहिँ।
ती कान काट्छु भन्ने दिदी कहाँ छिन्? ती दिदीलाई चाहिँ कोठालामा समातेर घिसारेर बोकेर गाडीमा हालेर हस्पिटल लगेर कान काटेर टाँका लगाएर अनि लिएर आउनुपर्छ। पैसा छैन भने दुर्गा दिदीलाई सम्झिनु होला, म फेट्ट पैसा पठाइदिइहाल्छु। यिनलाई त चुनावकै बेलामा बोले अनुसार चाहिँ म कान काट्छु भनिरहेको थिएँ, त्यति बेला कान काट्दिन पाएको थियो भने आज त आन्दोलनमा त एउटा महिला भए पनि घट्थिन् नि त। कमजोरी त हाम्रै हो क्या। अब हामी पनि उस्तै उनी महिला दिदी यसो जिब्रोमा हाड छैन होइन, हाड बिनाको जिब्रो फुत्कीको भनेर हामीले माफ गरिदिएको त ए दिदीको त तलैबाट बोसो पलाइसकेछ त। लु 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 गइहाल्नुहोस् त गइहाल्नुहोस्, एउटा भए पनि आन्दोलनकारी अलिक घट्छन् कि, अलिक देशमा सुशासन र शान्ति हुन्छ कि। लु बोलाएर ती दिदीको कान काट्न थालौँ कि, अनि अरू कसले के के भनेका छन् सबैलाई कोठालामा समात्दै गाडीमा हाल्दै हस्पिटल लिएर जानु, बरु पैसा छैन भने म दिन्छु। लु राधे राधे।
ब्रेकिङ न्युज साथीहरू, ब्रेकिङ न्युज। त्यो कान का*ट्ने दिदी थियो नि, बालेनले जितेपछि कान काटिदिन्छु भन्ने हो, त्यो दिदीलाई चाहिँ प्रहरीले चाहिँ पक्राउ गरेर लगेको रहेछ। पक्राउ गरिसकेपछि चाहिँ उसको हस्बेन्ड चाहिँ आनन्द चिल अवस्थामा दारू खाएर सुत्या रहेछ, म छुट्याउन जाँदैन भनेर है। त्यसपछि उसको भाइ चाहिँ छुट्याउन गएर चाहिँ के नाम, विशाल नाम हो कि के नाम भन्या। फेरि अहिले अब त्यो कान का*ट्ने दिदी चाहिँ रेणुका बराल हो कि के हो त्यसको नाम, साइन गरेर हस्ताक्षर गरेर म अब आन्दोलनमा जाँदैन, म तोडफोड गर्दैन भनेर अब छुट्ने तयारीमा छ भन्यो।
त्यसै गर्दाखेरि कान का*ट्ने दिदीले चाहिँ पुलिसको हातबाट दुईटा कटबाँसको लट्ठी पनि खाएको रहेछ भन्ने सुन्न आएको छ है। अब तपाईहरू के भन्न चाहनुहुन्छ कान का*ट्ने दिदीलाई कमेन्टमा लेख्नु है। केही यस्तो समाचार पाएपछि मलाई बताउनु होला, म हाल्ने छँदैछु नि।
यो मेरो कान कोट्याउनेको लागि अन्तिम लास्ट भिडियो है, अन्तिम लास्ट भिडियो, पुरा भिडियो सुन्नु होला। र त्यो कलौटी काठमाडौँको कसको घरमा डेरा बसेको छ तपाईहरू कसैलाई थाहा छ भनेदेखि मलाई कमेन्ट गर्नुहोस्। त्यो कुन ठाउँमा बसेकी छ, त्यो घरबेटी कहाँनिर हो, तपाईहरूले कोही चिनेकै मान्छेको छरछिमेक घरबेटी बसेको छ भनेदेखि यहाँ मलाई कमेन्ट छोडिदिनु होला र त्यसको बाह्र त्यहाँ बजाइन्छ। धेरै नै मेरो बारेमा नराम्रो भनी होइन, त्यसले चाहिने नचाहिने कुरा गरी त्यसलाई त्यो अब थाहा हुन्छ। यसको भरपाई मैले एक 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 गरेर यसलाई मैले नि छालाको मासुको चमडी उतार्छ नि त्यस्तो गरी उतारिन भने मान्छे होइन। अब अति भयो, तेरो घन्टी तेरो ढिँडोरा धेरै पिट्यो होइन। यो कान ठट्यौरी कहाँ छ, यो कान कटोइ नै यसलाई कसैले काहीँ बस्छ यहाँ यो ठाउँमा बसी यो घरबेटी भन्ने चिनाउनु पर्यो कमेन्ट।
उहाँ दिदीलाई मैले खोजिरहेको थिएँ कि लौ आन्दोलनमा आएर त केपी बालाई रिहाई गर रिहाई गर भन्न सुरु गरिसक्नु भएको रहेछ। हुन त बाउ छोरीको सम्बन्ध छ, अब कान नकाटे पनि अब कान का*ट्ने दिदी त भन्नु पर्यो। त्यही पनि सबैजनाले यो भिडियो हेरिदिनु है। तर यो कान नकाट्ने दिदीको चाहिँ मैले हिम्मतलाई मान्छु होइन दिदी होइन, म हृदयदेखि नै रेस्पेक्ट गर्छु हजुरलाई। हजुर मभन्दा लेजेन्ड मान्छे हुनुहुन्छ, तर हजुरले पनि अलिकति बुझ्ने हो नि, कति आमा बुवा रोका छन् त्यो जेनजी आन्दोलनमा, कति आमा बुवाका छोराछोरी मरेका छन् हजुरलाई थाहा छ। त्यही ठाउँमा हजुरका छोराछोरी कि हजुरका आफन्ती दिदीभाइहरू केही हुन्थे भने हजुरलाई कस्तो हुन्थ्यो? अझै पनि केपी बा भन्नुहुन्छ। अलिकति बुझ्ने मान्छे हो नि हजुर, लेजेन्ड मान्छे हो। हाम्रो राजधानी काठमाडौँमा हजुरले पेसा गरेर बस्नुभएको छ, रोजीरोटी कमाएर बस्नुभएको छ। हजुर त्यहीँ बसेर त्यहीँ कस्तो भएको थियो भन्ने हजुरलाई थाहा हुँदा हुँदै पनि हजुरले यस्तो भनेर हुन्छ? उल्टै सम्झाउने ठाउँमा हजुर चिच्याएर हुन्छ? बाटोघाटोमा आगो बालेर बाटो बाटोमा आन्दोलन उठाएर हुन्छ र कहीँ? हामीले त कसरी देश बनाउने हो, कसरी हामीलाई सुविधाहरू मिल्ने हो, त्यो चिजलाई हेर्ने हो। केपी बाले गर्नु सक्नु भएन, अब नयाँ पुस्ताले गर्ला भनेर त हामी सबै उठेको हो नि, नत्र हामीले यत्रो वर्ष तक त केपी बालाई नै त भोट दिएको हो नि, दिएको होइन र? दिएर बस्नु भएको थियो, केही गर्न नसकेपछि हामीले अहिले नयाँ सरकारले चुनेको। यस्तो गर्ने होइन दिदी, हजुर लेजेन्ड मान्छे जस्तो मान्छे भएर not good दिदी, एभ्रिथिङ रङ।
यस्तो पनि हो र कान काट्यो भने तेरिका। यहाँ रुवाबासी के को लागि थाहा छ? दाना पानी बन्द हुने भयो भनेर हो क्या रुवाबासी हो। अब केपी बा गए, अब दाना पानी बन्द भयो, कता बुढाको पोस्ट पनि खोसिने हो भन्ने डर भयो। केपी बाको पालामा पो अलिकति केपी बासँग मस्का लाएर त्यहाँबाट बुढाको जागिर पाएको थियो, सरकारी जागिर भएको थियो। अब सरकारी जागिर पनि अब दक्षता योग्यता हुनेलाई मात्रै अब पाउने भयो, खोसिने भयो, नत्र योग्यता नभएको मान्छेहरूले फोर्सले सोधपुछले गर्दा लगाएको जागिरहरू खोसिने भयो भन्ने डरले चाहिँ आमामामामा मुखको सङ्केत हो यो। दाना पानी बन्द हुने भयो, अब बुढाको जागिर पनि खोसिने भयो। अब कसलाई मस्का लगाएर पाएको जागिर थियो। आमामामा हिजोसम्म त सरकारी जागिर हो मेरो बुढा, सुत्ती सुत्ती खान पुग्छ हामीलाई, हामीले विदेश पठाउँछौँ बच्चालाई, तिमीहरू जस्तो नेपाललाई केही गर्न नसकेर विदेश जाने मान्छे हो हामी भनेर चिच्चाएको त अब त विदेश नपाए के गर्छौ त? या त अब बालेन रविको सरकार आएपछिबाट विदेश कसैलाई जान पर्दैन भन्ने पहिले थाहा भएर हो, या त मेरो केपी बाको पोस्ट चाहिँ त्यहीँ रहिरहेको छ, केपी बाले अब छोराछोरीलाई नि यहाँ सरकारी जागिर एउटा टाँसो लगाइदिन्छन् भन्ने भएर हो कुन्नि। मेरा त छोराछोरी मैले विदेश पठाउन्न, तिमीहरू जस्तो नेपालमा गरी खान नसक्या अरे एउटा तरकारी त देखाउने दाँत हुन्, यिनको त आउने त स्रोत त अरू नै छ, थाहा छ। अब केपी बा गए, केपी बा पत्ता साफ भयो, एमालेको पत्ता साफ भयो, अनि त्यहाँबाट बाटोमा गर्न सुरु भयो, अब हिजोसम्म त खोकिरहेको थियो, अब कता फाइल पल्टाउने हुन्, कता उ गर्ने हुन्, कता जागिर खोसिने हो भन्ने एक त चिन्ता भयो बुढाको। हिजोसम्म घाँटी सुकाइसकेका मेरो बुढा सरकारी जागिर हो, हामीलाई सुती सुती खाइपुग्छ भन्नेले फेरि अर्को दिनमा चाहिँ बुढाको तलबले त बुढालाई दबाई खान नै पुग्दैन भन्ने, यो अलिकति लुज त भएकै हो। केटाकेटीलाई चाहिँ विदेश पठाउन मैले तिमीहरू जस्तो नेपालमा केही गर्छन् भनेर चाहिँ खुइ हानिरहेको थियो, केपी बाकै सरकार रहिरहन्छ भनेर होला। यी अब त यी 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 कसरी मुख देखाएर हिँड्ने हो अब? आमा कान त यहाँबाट यत्रोसम्म पुगिसकेछ त। अनि फोटोहरू हेर्छु है, लास्ट हाँसो लागिराखेको हुन्छ। कान पनि बढेछ, अब त बर्बाद भयो। अब हातमुख जोड्नै गाह्रो हुन्ला जस्तो छ यो झोलिनीलाई, एमालेको झोलीलाई।
एमालेको आन्दोलनमा मलाई एउटा कुराको मात्रै डर छ कि यो कान काट्छु भन्ने दिदी पनि आउनु भएको रहेछ है। कतै पुलिसहरूले आन्दोलन गरिरहेको बेला सडकमा त्यो दिदीलाई समाएर बालेन शाहले त जित्नुभयो, केपी ओलीले हार्नुभयो, कान काट्छु भन्नुहुन्थ्यो भनेर पुलिसहरूले त्यो दिदीको साँच्चीकै कान काट्दै भने त्यो दिदीले चस्मा कसरी लाउने के कान बिना? कानको काम त सुन्न भन्दा पनि भगवान्ले कान बनाइदिएको त खास जनताहरूले है चस्मा लाउनु भनेर हो नि त। मलाई त त्यो पो टेन्सन छ त यार।
यो भिडियो कुनै पनि भूमिका नबाँधिकन रेणुका बराल बहिनीको लागि यानि कि कान काट्ने बहिनीको लागि मैले यो भिडियो बनाउन आज बाध्य भएँ। मलाई धेरै धेरै ठाउँबाट लाइभ रेकर्डहरू उनले मलाई भनेको भनेर धेरै लाइभ रेकर्डहरू मलाई पठाइरहनु भएको थियो। मैले कतिलाई यो हुँदै होइन, कुनै पनि हालतमा यस्तो गर्न सक्दैन, किनकि बहिनीको र मेरो कुनै पनि नराम्रो भएको छँदै छैन, यो कहाँ हुन्छ भनेर मैले उनीहरूसँग ठोकुवा गरेर बोलेँ। र कतिपय मान्छेहरू मसँग आएर सोध्नुहुन्थ्यो, हजुरको आफ्नो बहिनी हो के हो भनेर सोध्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई कसैले पनि नराम्रो कुरा नगर्नुहोस्, हामी महिला दिदीबहिनी अथवा कुनै पनि दाजुभाइ दिदीबहिनी यसरी सञ्जालमा बाजेर अर्थ हुँदैन भनेर भन्थेँ। कसैले मलाई उसको बारेमा नेगेटिभ कुरा सोध्यो भने मैले यो कुनै हालतमा होइन है, यो एकदमै गलत सुनेको है। जब मान्छेलाई कहीँबाट सानो समस्या आउँछ त्यो समस्यालाई लिएर मान्छेहरूले थपेर बोल्ने प्रवृत्ति छ है भनेर मैले यति ठोकुवा गरेर भन्थेँ। अझ सबैभन्दा दुःखको कुरा त मैले यो बहिनीको लागि उसलाई चाहिँ बिल्ल्याएर गर्दै गर्दा मैले 3वटा भिडियो बनाएँ। उसको चिन्ता परेर होइन, उसको लागि किन यस्तो गर्छ, एउटा महिलाको लागि किन यति बिल्ला गर्छ, एउटा बोल्दाखेरि बोली अथवा जिउरो चिप्लियो यो कुरालाई किन यति गर्छ भनेर मैले त्यतिसम्म गरेको। तर उसले मेरो पटक पटक लाइभमा जाने गर्ने होइन, लाइभमा गएर मेरो चाहिँ यति धेरै कुराहरू भनेको छ। म धेरै बोल्दिनँ। मैले बहिनीसँग आज घमण्ड गरेको भन्न छ, घमण्डै गरेको, च्यालेन्ज गरेको भन्न सक्छ, च्यालेन्ज गरेको। तिमीले मेरो जागिर खान्छौ, सरकारी जागिर खाएर ठुली बाई छ ह्यान ध्यान खान्छु भन्ने कुरा छ नि बहिनी, खाएर देखाऊ, खाएर देखाऊ। कोही पनि मान्छे एउटा अवसरबाट वञ्चित भयो भने नि अर्को त्यसको कति ढोका खुल्छ, कति ढोका, त्यो कुरा लेखेर राख। अर्को कुरा, तिमीले जति पनि बोलिरहेको छौ नि, यति धेरै बोल्यौ कि आज तिमीले अघि चाहिँ लगभग 3-4 घन्टा अगाडि के भिडियो हाल्यौ, मैले त्यो भिडियो तिम्रो राम्रोसँग सुनेपछि नि आज म बाध्य भएँ कि तिमीले बोलेको कुराहरूलाई एउटा दुईटा कुरा मैले चिर्नुपर्छ। तिमीले त्यो आइमाईलाई के अधिकार यो गर्ने ऊ गर्ने भनिरहेछौ नि, मैले भनेको तिमीलाई कालु कसैलाई पनि मोडरेटर नदेऊ है, यो दिन हुँदैन है, मैले फोन गरी गरी तिमीलाई नदेऊ है कालु, बरु दिनै मन छ भने हाम्रो पहिलेको ग्रुपको भाइलाई देऊ भनेर मैले तिमीलाई चाहिँ 10-11 दिन अगाडि मैले भनेको थिएँ। 10-11 दिन अगाडि मैले भनेको थिएँ। त्योभन्दा उपरान्त केही तिमीसँग म नराम्रो कुरा भएको छैन। अर्को कुरा, अम्बिका बहिनीसँग कुरा गरिसकेपछि अम्बिका बहिनीले दिदी हजुरको बहिनी रहेछ, हजुरलाई चाहिँ मैले चिनेको छैन, तर पनि हजुरलाई देखेर मलाई चाहिँ अलिकति उसँग चाहिँ भएको नेगेटिभ कुरालाई पनि मलाई चाहिँ त्यस्तो ऊ भएन भनिसकेपछि मैले ठिक छ नि त अम्बिका बहिनी, हामी चाहिँ ग्रुपमा मिल्छ भने मैले माहौल गर्छु नि त, जोडिएर कुरा गरौँ त, बरु ग्रुपमा बाजाबाज गरौँ, बाहिर चाहिँ यस्तो खालको नगरौँ भन्दा उनले हुन्छ भन्नुभयो अम्बिकाले। त्यसपछि मैले रेणुकालाई कालो यस्तो यस्तो छ कुरा गर्ने भन्दा 9 मिनट बोल्दाखेरि नन स्टेप घरि बालेनका घरि, सुशीलाका घरि, प्रधानमन्त्रीका घरि, केपीका घरि, कसका कुरा नाथे फुइँ लाएर चाहिँ मसँग डिस्कस गरेपछि मैले बहिनी तिमी जति भाइरल हुने भौ मलाई अब तिम्रो बारेमा मतलबै भएन है भने। अब अर्को कुरा, तिमी जस्तो बाइफाले तरिकाले दुनियाँलाई मुख फालेर हिँड्नु छैन बहिनी मलाई, बुझ्यौ नि? तिमी जस्तो तिमी कस्तो भन्ने कुरा एकचोटि सर्लक्क खुट्टामा झर अनि त्यसपछि बल्ल शिरसम्म आऊ, म केही बोल्दिनँ।
बुझ्यौ नि? तिमीले मलाई यति बिघ्न त्यहाँ यति शब्दहरू भनेको छौ, तिमीले दिएको जागिर हो? तिम्रो आफन्तीले दिएको जागिर हो? तिमीले यति बिघ्न मलाई चाहिँ जे मन लाग्यो त्यही गर्नुपर्ने? तिम्रो मैले के खाइदिएको छु, के बिगारिदिएको छु? मैले त यति पोजिटिभ तरिकाले, यति पोजिटिभ, आज मार्च 24 तारिकको 17 तारिकको दिन मसँग तिमीले लाइभमा बोलेको रेकर्डहरू कति आएको छ, चाहियो भने तिमीलाई मैले सुनाउन सक्छु। यदि कसैले चाहिन्छ भने पनि म त्यो रेकर्ड चाहिँ ओपन गरेर म सुरक्षित राखेको छु। र पनि मैले लाइभ मलाई रेकर्ड पठाउनेलाई बहिनीले मलाई त्यस्तो गरेको होइन है, यस्तो शङ्काले लङ्का जलाउँछ है, यस्तो खालको कुरा कसैले पनि गर्नु हुँदैन है भनेर मैले यति उत्तर दिएको मान्छे हो कि। आज आएर आफ्नो दिमाग खुस्क्यो भनेर दुनियाँलाई दिमाग खुस्केको त ठान्नु भएन नि त बहिनी, भयो? यो म जे बोले पनि हुन्छ, मैले जे गरे पनि हुन्छ, यो शान्तिले केही गर्दिनँ, यो चुपा लाएर बसे सात पुस्ता निकालिदिन्छ, निकालेर देखाउ त। तिमीले नै यसरी अरूलाई एउटा औँला ठड्याउँदा बाँकी सबै तिमीतिर फर्किरहेको छ, बुझ्यौ नि? तिमीले अरूलाई चाहिँ ए यस्तो अरे थुक्क अरे, कसलाई थुक्क भनेको? तिमीले त्यो थुकेको थुक नि तिम्रो मुखमा परेन छ भने लेखेर राख। बढी चुमुक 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 नभौ बहिनी, बुझ्यौ नि? तिम्रा जस्तो थुतुनो, तिम्रा जस्तो बाइफाले मुख जसको पनि छ, जो पनि बोल्न सक्छ। तर मात्रै के हो त भन्दाखेरि आफ्नो घर परिवारको अलिकति व्यवस्था हेरेर मान्छे त्यसरी बोल्न रुचाउँदैन। मलाई सायद यही कुरा बोल्दा पनि मेरो बाबुहरूले चाहिँ मामु भए छोडिदिनुहोस् न, जसले जे गरोस् त किन टेन्सन लिएको, हामी छौँ नि भनेर भन्छन्। त्यही भएर मलाई यो कहिल्यै पनि सञ्जालमा चर्को चर्को बोल्न मन लाग्दैन कि। तर तिमीले त कसैको ख्याल नगरिकन जे मन लाग्यो त्यही बोल, तिमी आफै बोलेको यति ट्रोल बनिरहेकी छौ कि तिम्रो यति बेइज्जत भइरहेको छ कि तिमीले यति कुरा सोच्न सक्दिनौ। अनि तिमीले अरूलाई चाहिँ यस्ती आइमे उस्ती आइमे अरे उता के गरे उता के अरे, तिमी जस्तो दोहोरो तेरो चरित्र गर्न आउँदैन मलाई। मैले अनि अर्को कुरा चाहिँ छुटेको, तिमीले आज बिहान मलाई फोन गरेर जुन आरोप लगायो नि, प्रमाण ल्याऊ, त्यो प्रमाण ल्याऊ, मैले तिम्रो नम्बर कहीँ कसैलाई दिएको प्रमाण ल्याऊ। र मैले तीनवटा चिज चलाउँछु, व्हाट्सएप, म्यासेन्जर, त्यस पछाडि टिकटक। यो तिनैवटा टिकटक चाहिँ मेरो निकाल। र यदि पासवर्ड आइडी चाहिन्छ भने तिमीसँग एकजना साथी राखेर पासवर्ड आइडी पनि मेरो छोराले तिमीलाई दिन्छ। सबै मसँग छ, मेरो छोरासँग छ, मेरो यो तिनै चिजको पासवर्ड आइडी छोराले पनि चलाउँछ। तिमीलाई एकजना साथी ल्याऊ, दिन्छु। मेरो डिटेलमा तिम्रो नम्बर कहीँ पुगेछ भने, होइन, कहीँ पुगेछ भने, मेरो डिटेलमा मैले दिएको कहीँ रहेछ भने म त्यति बेला फाँसी लिन तयार छु। तिमीले के कुरा गरेको छौ? मैले बिहान बिहानै कालु त्यो होइन, म भगवान्लाई यति मान्छु, म भगवान्को कसम खान्छु कालु, त्यस्तो होइन, अरूको कुरा नसुनाउँदा तिमीले कति थोक भन्यौ मलाई फोनमा। अनि त्यस पछाडि तिमीले चाहिँ टिकटकमा गएर त्यो भिडियो बनाउने, तिमीलाई लाज शर्म भन्ने अलिकति पनि छैन। तिमीलाई लाज शर्म छैन भने तिम्रो सानो सानो बच्चाको बारेमा पनि तिमी यस्तो बढी थुतुने नबन। तिमी जति उम्लिन्छौ नि, मान्छे जति जति उम्लिन्छ नि, उम्लेपछि नि भुइँमा पत्रतै थेचारिन्छ, बुझ्यौ नि? तिमी चाहिने भन्दा बढी उम्लेकी छौ। यो उम्लेको किन हो? एक दिन पोखिनलाई हो। ख्याल गर। तिमी जस्तो बोल्न त मलाई त कति आउँछ कति आउँछ, तर पनि हामी यसरी सञ्जालमा दुनियाँ रोइलो गरेर है दोहोरी खेलेर त्यो अर्थ छैन। म मात्रै जति पनि हुनुहुन्छ नि मेरो शुभचिन्तक प्लस चाहिँ तिम्रो भिडियोमा गएर पनि तिमीलाई चाहिँ सबैले राम्रो मान्नु भएको छैन कि हो, त्यहाँ गएपछि को होला त भन्ने हुनसक्छ भनेर आज मैले यो भिडियो तिमीलाई मेन्सन गरेर भन्दैछु। एउटा कुरा जति पनि यो भिडियो रेणुका बराल मार्फत पुग्छ सबै साथीले बुझ्नुहोला, यो मान्छे भनेको यति बाइफाले हो भन्ने कुरा अब यसकै क्रियाकलापले देखिसक्नु भएको छ। अब यस पछाडि मलाई कति गाली गर्ने हो मलाई केही फरक पर्दैन। फेरि पनि च्यालेन्ज गर्छु, खाइदेऊ जागिर। मेरो एउटा जागिर मैले आफ्नो क्षमताले खाएको जागिर खोसेर खाइदिएर तिमीलाई शान्ति मिल्छ, तिमीलाई राम्रो मिल्छ भने खाइदेऊ रेणुका, मलाई केही मतलब छैन। मेरो हात खुट्टा बलियो छ, मलाई आजसम्म कुनै पनि समस्या रोगले सताएको छैन, म गिट्टी कुटेर नि खान सक्छु, बुझ्यौ नि? म गिट्टी कुटेर खान सक्छु, म कोदालो खनेर खान सक्छु, सक्यो भने म छोरी हो छोरा जस्तो काम गर्नु, म हलो जोतेर पनि खान सक्छु। तिमी जस्तो दुनियाँलाई लाइभ खोल्या छ, दिनको 36 फेरा लाइभ खोलेर चाहिँ दुनियाँलाई चाहिँ सराप्या छ, बसाल्या छ, फल्ना आइमै यस्ती आइमै फल्ना, तिमी कस्ती, तिमी कस्ती, तिमी कस्ती भनेर कसले भन्ने हो तिमीलाई? हुन त यो सुनिरहँदा मेरा नजिकका शुभचिन्तकहरू यति धेरैले मलाई माया र विश्वास गर्नुहुन्छ, उहाँहरूलाई नमिठो लाग्ला। जति पनि मलाई माया गर्ने मेरा शुभचिन्तक, मलाई विश्वास गर्ने शुभचिन्तकप्रति चाहिँ कुनै असर पर्न गएमा, नमिठो हुन गएमा उहाँहरूप्रति म शिर निहुराएर क्षमा माग्छु। तर यो महिलाले, म त बहिनी पनि भन्दिनँ के, म त बहिनी पनि भन्दिनँ कि आजसम्म मैले यति सहेर बसेँ मेरो विरुद्धमा बोलिरहँदा। अझ अर्को कुरा, मैले फोन गरेर कालु यस्तो यस्तो तिमीले भन्यौ र मलाई यसरी आछ भन्दा मैले भनेको होइन दिदी तपाईँलाई, फल्नालाई भनेको, त्यो फल्नालाई गएर सुनाइदिउँ, ती महिलालाई गएर सुनाइदिउँ, ती महिला एकल महिला भनेर जे मनलाई त्यही आरोप लाउन पाउँछौ तिमीले, तिम्रो मात्रै थुतुनो छ, थुतुनो सम्हालेर राख नि। फेरि थुतुनो कान का*ट्ने नाम हुँदाखेरि तिम्रो फेरि थुतुनो नि काटिने दिन आउला नि, होस गर नि, जे मन लाग्यो त्यही अरूलाई बोल्दैन, बुझ्यौ? तेरीमा बाई फाले।
न्याय नपाए गोर्खा जानु भन्ने उखान त्यसै भनिएको होइन रहेछ क्या। आज गोर्खाका सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ नि, उहाँले न्यायको स्थापना गर्न सुरु गरिसक्नु भएको छ क्या। साँच्चीकै क्या, हिजोका दिनमा जति उसलाई उडाइयो, तथानाम भनियो, पानी बाँड्नेदेखि लिएर अमेरिकन दलालदेखि लिएर अनेक कुरा होइन, बारबारा फाउन्डेसनको एजेन्टदेखि लिएर आखिरकार उनै सुदन गुरुङ आज यस्तो मजाले एक्सनमा उत्रिसकेका छन् कि केपी शर्मा ओली, रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, जसले कुलमान घिसिङको कार्यकाल जम्मा जम्मी 3-4 महिना बाँकी रहँदाखेरि उहाँलाई त्यो पोस्टबाट हटाएको थियो। यति दम्बी घमण्डी, उसको घरबाट पैसा उडेको थियो, डलर, ऊ पनि पक्राउ परिसकेको छ सम्पत्ति शुद्धिकरणको मुद्दामा। त्यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा, यिनीहरूलाई पनि सरकारले सूचना पठाइसकेको छ कि तपाईँहरू नेपाल आउनुहुन्छ कि हामी तपाईँहरूलाई इन्टरपोल लगाएर झिकाउँ। र उहाँको जुन घर आगलागी भएको घर थियो, त्यो घर जो भत्काउन थालेको थियो, त्यो घरलाई पनि पुलिसले सिज गरिसकेको छ। अब त्यहाँ सरकारले छानबिन गर्छ। ओ my God, हेर्दै जानुहोस्, हेर्दै जानुहोस् के के हुँदै जान्छ। अब यिनीहरू नि पुराना दलका अधिकांश नेताहरू नि जेलभित्र कोचिनेवाला छन्। अब आखिर कतिसम्म यिनीहरूले अन्याय र अत्याचार र कुशासन भ्रष्टाचार गरेका थिए भने एक एक बाहिर आउनेवाला छ। नेपाली जनताहरूले वर्षौंदेखि भोगेको यो पीडा, यो अन्याय होइन, एउटी सुत्केरी महिला बाटामा उपचार नपाएर मृत्यु हुने, यिनीहरू हेलिकप्टर चढेर त थानामा हिँड्ने हो, एउटा मान्छे झाडा पखाला लागेर पश्चिममा, सुदूरपश्चिममा दबाई नपाएर मृत्यु हुने, यी सबै कुरा यिनीहरूले गरेको कुशासन र भ्रष्टाचारले गर्दा भएको हो। त्यसै गरी 2062-63 देखि यता 82 सालसम्म जति पनि सरकारी उच्च पदस्थ सरकारी अधिकारीहरूले गरेका भ्रष्टाचारहरू छन्, यिनीहरू सबैको सम्पत्ति छानबिन हुनेवाला छ। त्यसै गरी दोस्रो चरणमा 48 देखि 62 सम्म जति त्यति बेलाका चाहिँ सरकारका चाहिँ पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर उच्च सरकारी अधिकारीहरू थिए, तिनीहरूको पनि छानबिन हुनेवाला छ। हेर्दै जानुहोस्, धेरै मान्छे जेलमा कोचिनेवाला छन्। अब अझै मजाक उडाउँछौ सुदन गुरुङको? सुदन गुरुङले त तपाईँको भिआइपी, अब भिआइपी रुट हुँदैन, मन्त्रीदेखि लिएर जति पनि भिआइपीहरू छन् तिमीहरूलाई आफ्नो काममा जानु छ भने, आफ्नो मिटिङमा जानु छ भने समयभन्दा छिटो निक्ल, र तिमीहरूको लागि अरू सर्वसाधारणलाई दुःख दिइने छैन भनेका छन्। यी सबै कुराहरू प्रभावकारी ढङ्गले लागू हुन्। जति पनि भ्रष्ट र यी अत्याचारी नेताहरू छ सबै खोरमा कोचिहुन् भन्ने मेरो एकदमै विनम्र आग्रह छ। एक एक खुल्दै जानेछन्। हिजोका दिनमा दबाइएका मुद्दाहरू, दबाइएका केसहरू होइन, हिजो बलात्कारको मुद्दा लागेको एमालेको नेता पनि पक्राउ परिसकेको छ। एक एकलाई जेलमा कोच्नुपर्छ। सुशासन यहाँबाट सुरु हुन्छ र देशको लुटेको पैसा पनि यहाँबाट फिर्ता आउँछ। र हिजो जुन हुल्दुङ्गा र देशलाई विनाश गराइयो त्यो पुरी परिपूर्ति त्यहाँबाट गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र हुन्छ पनि, हुनेवाला छ। हामी विश्वास राखौँ, हुनेवाला छ। सरकारले पनि प्रभावकारी ढङ्गले सबै कुराको छानबिन गरोस् भन्ने मेरो एकदमै विनम्र अनुरोध छ है त।
यो सामाजिक सञ्जाल चलाउने सबैजनालाई मेरो हृदयदेखि नै नमन गर्न चाहे। मैले चाहिँ यो भिडियो बनाउँदिन बनाउँदिन भनिराखेको, मलाई चाहिँ अति भएर के अति रिस उठेर भनौँ या मन दुखेर भनौँ के, यो रेणुका बराल बहिनी चाहिँ स्याङ्जाको हुनुहुँदो रहेछ। के अरे स्याङ्जाको मान्छेले यति स्याङ्जाको बेजेत गरेर के पाउनुहुन्छ हजुरले? हजुर निकै म भाइरल भएँ यस्तो उस्तो भनेर धाक नछोड्नु। तपाईँको अहिले यो भाइरल भएकोले नि भोलि बिहान तपाईँको छोराछोरीमाथि कति असर पर्दो रहेछ थाहा छ? तपाईँले हेर्नुभएको छ कमेन्टहरू, लाइभमा बसेर मेरा बा के नै म जस्तो त कोही छैन भन्नुहुन्छ नि, कति फोहोरो फोहोरो कमेन्ट गर्छन् मान्छेहरूले थाहा छ? कि पढ्नुहुन्न? पढे लेखेको मान्छेले के कमेन्ट पढ्न जान्नुहुन्न र? केपी बालाई मात्रै अँगालो हाल्न, केपी बालाई मुई खान, केपी बाको नजिक हुन त निकै आउँदो रहेछ त। त्यत्रो त्यत्रो निर्मला हत्याकाण्ड भयो, आफ्ना भान्जा भान्जी को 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 मिलेर निर्मलाको हत्याकाण्डमा सबै केस लुकाए। कसको पाली? केपी शर्माको उसको पाली हो नि त। तपाईँले बुझ्नुभयो यो नेपालमा कति गद्दार भएछ, कति घुसपेट भएछ, कसको पालामा? जेनजीका त्यत्रो 74 75 76 जनाको ज्यान गयो, कसको पालामा? तिम्रै बाको पालामा गयो। तिमीले यो बुझ्छौ? बुझ्दिनौ। अझै पनि तिमीलाई यति घमण्ड छ नि, यति घमण्ड छ, त्यति मान्ने उहाँ के अरे चापकोटको त्यो शान्ति श्रेष्ठ दिदीले चाहिँ कति सम्झाउन खोज्नुभयो तिमीलाई। तिमी चाहिँ कति ठुली भएर कुरा गर्न खोजिनेउ थाहा छ? तिमी त बा, तिमीलाई त मान्नै पर्छ। तिम्रो फ्यामिली छैन नि क्या हो? तिम्रो फ्यामिलीको अलिकति इज्जत छैन क्या हो? म पनि स्याङ्जाको हो, हामी स्याङ्जाको भएर मात्रै बोलेको हो, नत्र भने हामीलाई तिमी झापा सापाको हुन्थ्यौ भने हामीलाई बोल्न कुनै अधिकार पनि थिएन र बोलिन्थेन पनि। सो कुरो दुनियाँले नराम्रो र फोहोरो कमेन्ट गर्दाखेरि हाम्रो चाहिँ मन दुखेर तिमीलाई कमेन्ट गर्दा हाम्रो मन दुख्यो, किनभने हामी स्याङ्जाली हो नि त। तिमीलाई भन्दाखेरि हामीलाई भने जस्तो मन दुख्यो के हामीलाई। तिमीले किन बुझ्दिनौ? तिमीले गर्दा भोलि बिहान तिम्रो छोराछोरीलाई कति असर पर्छ बुझेकी छौ? भोलिको दिन हेरेकी छौ? तिमीलाई के गर्यो केपीले? खान दियो, लाउन दियो? किन दुःख गरेर बसेछौ त? किन सब्जी बेचेर हिँडेछौ त? तिमीलाई त मजाले मल बनाइदिन पर्ने हो। भाडामा बस्छु अरे, सब्जीको भाडा सब्जी पसलको भाडा तिर्छु, मेरो रुमको भाडा तिर्छु, जाऊ न गाउँमा गएर आफ्नो घरमा दुःख गरेर खाऊ। छ त सम्पत्ति छ भन्थ्यौ त, गाउँमा सम्पत्ति हुने मान्छेले किन छोडेर हिँडेको त गाउँ? धाक नलगाऊ बहिनी, धाक नलगाऊ। तिम्रा धाक देख्दा तिमीलाई नथुकेको मान्छे छैन, तिमीलाई नथुकेको मान्छे छैन भगवान। तिमीले त्यो थुक सम्हाल्ने भने नि तिमी चर्लम्म पोखरीमा डुबुल्की खेले झैँ थुक हुन्थ्यो होला। तर तिमीलाई चाहिँ अलिकति इज्जत पनि रहेनछ, इज्जतको डर पनि रहेनछ। अहिलेको कुराले भोलि बिहान आफ्नो छोराछोरीमा कति असर पर्छ भन्ने त्यो पनि रहेनछ। तिमीले के गर्न खोजेको यसरी? भोलिका दिन हेर्दिनौ तिमी चाहिँ निकै म चर्चित भएँ, भाइरल भएँ, यो भएँ त्यो भएँ भनेछौ नि। युट्युबले किन तिमीलाई खोज्दै आएछन्? आफूहरूले भ्युज कमाउन, पैसा कमाउनको लागि तिमीलाई खोज्दै आएछन्। तिमीले त मेरा बा म जस्तो त यो दुनियाँ संसारमा कोही छैन भन्न नि कति सकेको। अझ म त देशव्यापी चर्चित भएँ मेरा बा, अलिकति लाज लाग्दैन? कुन कुराले म कहाँ गएँ, कुनले मलाई पतङ गराछ, के गराछ भन्ने कुरा थाहा छैन। तिम्रो केपी बा छ, तिमीलाई माया लाग्छ, मनमा राख न, मनमा राख बालाई। दुनियाँको अगाडि हाता मुई खानी, अँगालो मार्ने, मेरा बा रुनी, के गर्यो त्यसले? तिमीलाई घर बनाएर दियो, पैसा कमाएर दियो तिमीलाई? बाबा हुन त दिन त भित्रभित्र त नदिइकन त यति भाँती त हुन्न, हुन त अब त्यो नदेखिएको मात्रै हो। यस्तै गर्यौ भने तिमीलाई अब त्यो कहाँ कहाँ के के छ भनेर नि खोजी नीति हुन्छ। हेर, तिमी चाहिँ निकै ठुली ठाली नपल्ट। तिमीलाई त्यो लाइभमा बस्यौ, यति फोहोरो शब्द, यति फोहोरो शब्द, किन झुक्न सक्दिनौ कसैसित? झुक न। मैले यो हाँसो मजाकमा भनेको, सबैले भनेथ्यो, तपाईँहरूले मलाई चाहिँ किन यस्तो गर्नुहुन्छ, मैले हाँसो मजाकमा भनेको भनेर भन न। अह, आफ्नो अडिग छ, कति घमण्ड आएको, तिमीलाई अलिकति लाज लाग्दैन? स्याङ्जाको त बेजेतै गरेर छोड्यौ भन। हाम्रो चापकोटमा खानेपानी छैन, खानेपानी ल्याउँछु टिकटकबाट कमाएर अरे। कति कमाउँछौ टिकटकबाट? ह? हुन त केपी बाले दिएर होला, केपी बाले किन खानेपानी लान सकेन त नि तिमीलाई? तिम्रो गाउँमा तिमीलाई त दिन पर्ने हो, अरूलाई नदिए नि तिमी त निकै झोले रहेछौ त केपीको त। त्यो दुनियाँ मान्छे छन् के, तर तिमीले जस्तो यो चरित्र त कसैले नि देखाएको छैन के। हेर बहिनी, सबैसित आफूले माफ मागेर सानो पनि भइन्न। हेर, हुन त गल्ती त त्यो खासै केही पनि होइन। हुन त अब त्यो मैले कान काट्छु यताउता भने भन्दैमा त्यत्रो कुरा इस्यु गर्न नि हुन्न। अनि मेरो अनुमति बिना मेरो भिडियो भाइरल गराए नभन, तिमीसितै सोधेर त्यो भाइ लाइभमा आएर के अरे हालिदिउँ कि क्यारम भनेर भनेको, हालिदिनु भन्नुभयो भनेर भन्दाखेरि के अरे मैले चुनावपछि हाल भनेको, के अरे चुनाव अघि नै हालिदिएछौ भनेको त्यो लाइभमा कुरा मैले सुनेछु। हेर, तिमी चाहिँ धेरै कुरा नगर होइन। अब हेर त तिमीलाई कति कतिजनाले तिमीलाई के के भनेछन्, तिमीलाई कसैले केही राम्रो भनेछन्? तिमीलाई राम्रो भने पनि कुन तरिकाले भनेछन् थाहा छ तिमीलाई? किन बुझ्दिनौ यति बुद्धिमानी मान्छेले? आफ्नो बुढा हुनुहुन्छ, आफ्नो सासु ससुरा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, ती बच्चाहरू छन्, कमसेकम तिनीहरूको बारेमा त सोच न भाइ। किन सोच्दिनौ? तिम्रो कारणले भोलि बिहान सबैलाई असर पर्छ के। बुवा आमालाई भने होलान् तेरो छोरीले हेर त यस्तो गरेर दुनियाँले गाली गरेछन् भनेर सुना होलान्।
बाआमाको मन त दुख्छ नि, सासु ससुराको मन दुख्छ। तेरी बुहारीलाई दुनियाँले गाली गरेछन्, त्यो कान काटेर पाता राखेका छन्, काना पट्टी बाँधिदिया छन्, अनि त्यहाँबाट के अरे बालेनसित अँगालो मारेको फोटो बनाएर हालिदिएछन्। त्यस्तो चाहिँ गर्न नहुने हो। अब जनताहरू पनि के हुनुभएको खै कुन्नि, यो कसैलाई पनि यस्तो नगर्नु। तर एउटा एकजना घमण्डी भए, एकजना गु खाए भनेर अब सबैले गु खान चाहिँ हुन्न। अब यो बहिनीलाई त लाज सरम घिन भन्ने केही पनि रहेनछ। अब गाली गरे गर्नु केही छैन, म पनि स्याङ्जाको हो। यति भाँती चाहिँ नहुनु बहिनी। हेर्नु, तपाईँ एकदम ठन्डा दिमागले सोच्नु त, तपाईँले के भेट्टाउनुहुन्छ ल, ठन्डा दिमागले सोच्नु। मैले के गरेँ, म आजसम्म के के बोली छु, के गरेछु, दुनियाँले मलाई के भनेछन्, कतिले राम्रो कमेन्ट गरेछन्, कसैले नराम्रो कमेन्ट गरेछन्, के गरेछन् भनेर मूल्याङ्कन गर्नु न भाइ। तपाईँ त यस्तो शिक्षित मान्छे, ए म हिक्मतवाला नारी हो भन्नुहुन्छ त, हिक्मतवाला नारी भएर त्यस्तो दुनियाँको गाली बेजेती सहन्छन् त? खोइ त गाली बेजेती गरे भनेर एकजनालाई समात्न सक्नुभएछ ल त? त्यति हिम्मतवाला, त्यति केपीले केही गर्ने भएदेखि ती गाली गर्ने जतिलाई सबैलाई ल्याएर जेलमा कोत्नु त ल त, त्यति पावर छ भने। नत्र भने प्यार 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 कराएको कराई कराएको कराई भयो त अब सकियो त। त्यो लाइभमा किन आउन पर्छ? एक दुई दिन लाइभमा नबस्नु न, कुरै सकिन्छ। ए युट्युबे आछन्, यो गरेछन्, ऊ गरेछन्, अझ भएन, अझ कान काट्ने दिदी भाइरल भन्दै आफैले भन्दै हिँड्ने। के भनेको, के बोलेको यस्तो? अलिकति दिमाग छैन कि क्या हो बहिनी? कि दिमाग चेक गराउन जान पर्यो, मेन्टल हस्पिटलतिर जान पर्यो कि भने जान पर्यो, के अरे उता राँचीतिर इन्डियातिर भयो भने जान पर्यो। दिमाग त ठिक ठाउँमा ल्याउन पर्यो नि। भोलि बिहान त बच्चा बच्ची छन्, ती बच्चा बच्चीको आमा त्यस्तो हुँदा त बच्चा बच्चीलाई त असर पर्छ नि त। आफ्नो केयर गर्न पर्दैन? दिमाग जति सबै केपी ओलीले खाइदिएछन् बिचरा। अब कति अरब कति अरब कति खरब दिएछन् बिचरा। त्यो अरब खरबले त्यो सम्हाली नसक्नु भएर हो कि के हो खै, त्यो धानी नसक्नु भएर हो कि यति भाती गर्ने? आफ्नो दुःख गरेर खाने मान्छेलाई कसैसित सरोकार गर्न हुन्न बहिनी। हेर्नु, आजसम्म जे भयो भयो, अब चाहिँ बन्द गरिदिनु यो सबै कुराहरू। हेर्नु, दुनियाँ जता गयो त्यही छ, जता गयो त्यही छ। तपाईँ भाइरल भएको होइन कि तपाईँको बेजेती भएको के? तपाईँको कति बेजेत भएछ तपाईँलाई थाहा छ? तपाईँले किन बुझ्नुहुन्न? बहुत बेजेत भएछ के, बहुत बेजेत भएछ बहिनी। तपाईँलाई भन्दा चाहिँ हाम्रो मन बेसकेरी दुख्छ, किनभने तपाईँ स्याङ्जाली हो नि त, म नि स्याङ्जाको हो। त्यही भएर शान्ति श्रेष्ठ बहिनीले पनि कति सम्झाउन खोज्नु भएको रहेछ। तपाईँ चाहिँ एकदम घमण्डी भएर कुरा गर्न खोज्नु भएन के उहाँसित, थाहा छ? यति कुरा बुझ्नु बहिनी, यति कुरा बुझ्नु। भोलि बिहान बच्चा बच्चीलाई असर चाहिँ नहोस्। बच्चा बच्ची साना छन्, भोलि बिहान तेरो आमा यस्तो उस्तो।